हामीहरूले होइन, चाहे फेसबुकमा होस् या टिकटकमा होस्, जन्ममिति डेट अफ बर्थ राख्दाखेरि 18+ राख्नुपर्छ। अन्डर 18 भयो भने मोनिटाइज हुँदैन। त्यसैले डेट अफ बर्थ राख्दाखेरि होइन, 18 वर्षभन्दा माथि नै राख्नुहोस्। प्रायः धेरैले होइन, जस्तो पाए त्यस्तै डेट अफ जन्ममिति राखिदिएको हुन्छ, पछि मोनिटाइजको लागि प्रब्लम हुन्छ। यहाँनिर कमेन्टमा सोध्नुभएको छ, हेलो, फेसबुकमा डेट अफ बर्थ कसरी चेन्ज गर्ने, रिक्वेस्ट बर्थडे चेन्ज भन्छ, मिल्दै मिल्दैन प्लिज भन्नुभएको छ। कमेन्टको लागि thank you so much. अनि फेसबुकमा जन्ममिति डेट अफ बर्थ चेन्ज गर्नलाई एकदमै सजिलो छ। ढिलो नगरी म तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाइदिन्छु। अनि यो भिडियो हेरिसकेपछि सबैजनाले यो भिडियोलाई सेयर रिपोस्ट गरिदिनुहोस् ताकि अरू अरू थाहा नहुनेहरूलाई पनि थाहा होस् है त। लाउनुहोस्, अहिलेको लागि स्क्रिन सेयर गरेर देखाउँछु। फेसबुकको डेट अफ बर्थ चेन्ज गर्न, एडिट गर्नलाई अलिकति अप्ठ्यारो लागिरहेको छ भने एकदमै सजिलो छ है त। सबैभन्दा सुरुमा तपाईँहरू आफ्नो फेसबुकको सेटिङमा क्लिक गर्नुहोस्। यहाँ सेटिङको अप्सन छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गर्ने बित्तिकै अब यहाँ सर्चको अप्सन छ, सेटिङको सर्च बारको अप्सन छ यहाँनिर। यसमा सिधै, नत्र भने यहाँनिर पर्सनल डिटेलबाट जाँदा नि हुन्छ, नत्र भने सिधै सर्च गर्दा सजिलो हुन्छ। यहाँ सर्चमा गएर तपाईँहरू डेट अफ बर्थ सर्च गर्नुहोस्, डेट अफ बर्थ। अब यहाँनिर डेट अफ बर्थ सर्च गर्ने बित्तिकै यहाँनिर यो अप्सन आउँछ डेट अफ बर्थको। डेट अफ बर्थमा क्लिक गर्ने बित्तिकै अब यहाँनिर हाम्रो डेट अफ बर्थमा लिएर जान्छ अटोमेटिक। अब यहाँनिरबाट एडिट गर्न, चेन्ज गर्न सकिन्छ। यहाँनिर डेट अफ बर्थको अप्सन आएको छ। अब यसमा क्लिक गरेर है, अब कति इयर कति इयरको हो यसरी ट्याक्क मिलाउन सक्नुहुन्छ। यसरी अब कति डे, मन्थ, इयर है, यहाँबाट यसरी सेट गर्न सक्नुहुन्छ। अब यहाँनिर सेटको अप्सन छ, यति सेलेक्ट गर्ने, डेट अफ बर्थ सेलेक्ट गर्ने अनि सेटमा क्लिक गरिदिने, अनि त्यसपछि अनि सेभमा तल क्लिक गरिदिने, अब कन्फर्ममा क्लिक गरिदिने। अब यति गर्ने बित्तिकै हाम्रो चाहिँ डेट अफ बर्थ चेन्ज भइहाल्यो है त। एकदमै सजिलो छ। भिडियो मन परे सबैजनाले रिपोस्ट, कपी लिङ्क, सेयर गरिदिनुहोस् ताकि अरू अरू थाहा नहुनेहरूलाई पनि थाहा होस्।